हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरु मध्ये कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। म चाहिँ मेरो च्यानलमा चाहिँ कुरुसले बुन्ने सामानहरू, टोपी, मफलर, ब्यागहरू कसरी बुन्ने भनेर प्याटर्नहरू चाहिँ अपलोड गर्ने गर्छु। अनि तपाईहरु पुरानै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई थाहा भइसक्यो होला, यो चाहिँ फर्स्ट टाइम मैले यसरी फेस टु फेस अगाडि क्यामेरा राखेर भिडियो चाहिँ अपलोड गर्दैछु। फेरि आज पनि मैले तपाईहरुको लागि एकदमै क्युट ब्याग लिएर आएको छु। यो ब्याग चाहिँ म तपाईहरुलाई बोकेर होइन, भिडियो पनि साइडमा राखिदिन्छु अहिले कस्तो देखिन्छ कस्तो छ भनेर, अनि यसरी पनि देखाइन्छ। यो चाहिँ मैले तिनवटा कलरको बुनेको छु, ग्रिन अनि यो सुक्खा कलर अनि सेतो हैन। तपाईहरुलाई चाहिँ तपाईहरुलाई मनपर्ने कलरमा बुन्नु सक्नुहुन्छ, जस्तो जुन जुन कलर चाहिँ तपाईहरुलाई राम्रो लाग्छ भनेर। अनि यो भित्र पनि हेर्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ धागो राखेको छु। अनि एकदमै ठुलो स्पेस छ यो ब्यागको, धेरै सामानहरू अटाउँछ। तपाईहरुले यो बुन्नु सिक्नु होला। अनि यो ब्यागमा चाहिँ तपाईहरुले यो भित्री सिलाएको पनि देख्नुभयो होला। यो भिडियोमा चाहिँ मैले भित्री कसरी सिलाउने भनेर चाहिँ अपलोड गरेको छुइनँ। तपाईहरुलाई भित्री पनि सिलाउनु सिक्नु छ भने मलाई कमेन्टमा भन्नुहोला। तपाईहरुले भन्नुभयो भने अर्को भिडियोमा म भित्री पनि कसरी सिलाउने भनेर अपलोड गर्नेछु। अनि यो ब्याग चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै एक्स्ट्रा अनि एकदमै राम्रो छ। तपाईहरुले पनि बुन्नु सिक्नुहोला। अनि तपाईहरु नयाँ हुनुहुन्छ, तपाईहरुलाई बुन्नै आउँदैन, भर्खर बुन्नु सिक्दै हुनुहुन्छ भने पनि तपाईहरुले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर बुन्नु सक्नुहुनेछ।
अब हामी सँगै बुन्नु सुरु गरौँ। तपाईहरु पनि बुन्नु सुरु गर्नुहोला अनि यो भिडियो हेर्दै बुन्नुहोला। अनि यो बुन्नुको लागि चाहिँ मैले सुरुमा ग्रिन कलरको धागोले यसरी म्याजिक सर्कल बनाएँ। यसरी औँलाले बटारेर भिडियोमा राम्रोसँग हेर्नुहोला। अनि यो कुरुसले यसरी तान्ने अनि यसलाई यसरी तान्ने हैन। अनि यो चाहिँ हाम्रो म्याजिक सर्कल चाहिँ भइसक्यो। अनि यो बटारेको धागो छ नि, यसलाई नि सिधा गरिदिने यसरी। अनि यो एउटा चेन भइसक्यो नि त। अनि योसँग दुईटा अनि योसँग तिनटा भयो, टोटल तिनटा भयो हैन। अब यहाँ डबल क्रोसे बुन्ने, यसरी बटार्ने धागो अनि यो सर्कलभित्रबाट यसरी धागो तान्ने। अनि सुरुमा यो दुईटालाई अनि पछि यो दुईटालाई एउटा डबल क्रोसेट भयो। फेरि त्यसरी नै गरेर टोटल यो सर्कलभित्र चाहिँ हामीले 16वटा 16 डबल क्रोसेट बुन्नु होला। यसरी यो दुईटा भयो अनि यो तिनवटा भयो, योसँग तिनवटा, यसरी नै गरेर जम्मा 16वटा। तपाईहरुले मैले बोलेको चाहिँ बुझ्नु भएन, कन्फ्युजन भयो भने चाहिँ मुनि लेखेको सबटाइटल पनि हेर्नु होला। यसरी नै 16वटा पुरै राउन्ड बुन्नु होला। यसरी 16वटा डबल क्रोसे बुनिसकेपछि यो धागोलाई तानिदिने अनि यसरी टाइट गरेर अनि यो यस्तो हुन्छ। अनि सुरुको घरमा लगेर अब हामी स्लिप स्टिच बुन्नेछौँ। यहाँनिर यसरी छिराउने होइन, अनि यो धागोलाई तान्ने, यसैलाई यता निकाल्ने। राउन्ड 1 सिधै अब हामी राउन्ड 2 बुन्नेछौँ। सुरुमा तिनवटा चेन बुन्नेछौँ। यो तिनवटा चेनलाई चाहिँ एउटा डबल क्रोसे काउन्ट गर्नु होला। अनि त्यही घरमा एउटा डबल क्रोसेट, अनि त्यो तिनवटा चेनलाई गन्यो भने यो चाहिँ डबल बडा इन्क्रिज वाला डबल क्रोसे हुन्छ। अब यसको अघिल्लो घरमा फेरि डबल क्रोसे दुईटा इन्क्रिज चाहिँ बढाउने, यो एउटा डबल क्रोसेट भयो हैन। अब फेरि सेम घरमा अर्को डबल क्रोसेट, दुईटा डबल क्रोसेट एउटा घरमा बुन्ने हो। तपाईहरु मैले बोलेको कन्फ्युज भयो भने सबटाइटल हेर्नुहोस् है। फेरि यसको अघिल्लो घरमा दुईटा डबल क्रोसेट, एउटा भयो, फेरि सेम त्यही घरमा। टोटल हामीले तिनवटा घरमा चाहिँ डबल क्रोसेट डबल क्रोसेट बढाएर गऱ्यौँ हैन। अब चेन 2 बुन्ने, 1 2 हैन। अब यो एउटा घर छोड्ने, अब यहाँनिर फेरि डबल क्रोसेट दुईटा, सेम यताको जस्तै। अब चाहिँ तीनवटा घरमा डबल क्रोसेट बढाएर बुन्नु होला। यो एउटा भयो। अब यही घरमा फेरि अर्को, यो दुईटा भयो हैन। यसको अघिल्लो घरमा फेरि दुईटा, यो भयो यो अघिल्लो घर, यो एउटा भयो, फेरि त्यही घरमा अर्को दुईटा। अब फेरि यसको अघिल्लो घरमा यो एउटा भयो, योसँग दुईटा हैन, तीनवटा भयो नि त, टोटल तीनवटा बढाएको भयो। अब फेरि चेन 2 अनि फेरि तीनवटा घरमा डबल क्रोसेट बढाएर वा एउटा घर छोडेर अनि यसरी नै सेम रिपिट गर्नु होला। मैले बोलेको कन्फ्युज भयो भने मैले भनिरहेको छु, सबटाइटल हेर्नु होला है। त्यहाँ चाहिँ मैले लेखेर दिएको छु, अनि लेखेको हेऱ्यो भने तपाईँहरूलाई बुझ्न अझै सजिलो हुन्छ होला। यसरी यो तिनवटा भयो। अब फेरि चेन 2 1 2, अब फेरि तिनवटामा डबल क्रोसेट बढाएर एउटा घर छोडेर बुन्ने, यो एउटा भयो। चेन 2 बुनिसकेपछि चाहिँ एउटा घर छोडेर फेरि डबल क्रोसेट स्टार्ट गर्ने। यसरी अब यो लास्ट घर, यसरी तिनवटा घरमा डबल क्रोसेट बढाएर बुनिसकेपछि अब चेन 2 बुन्ने, 1 2, अब सुरुको घरमा लगेर स्लिप स्टिच बुनिदिने। हाम्रो राउन्ड 2 पनि सक्यो। यसरी चारवटा प्वाल देखिन्छ है यसरी हैन, यसलाई टाइट गरिदिनु होला। अब हामी राउन्ड 3 बुन्नेछौँ। यो चाहिँ सेतो कलरको धागोले बुन्नेछौँ। सेतो कलरको धागो चाहिँ यसरी स्लिप not बनाएर यहाँनिर एड गर्नु होला, भिडियोमा देखाए जसरी नै। यो यस्तो प्वाल देखेको छ भनेको थिएँ नि अघि, एउटा घर छोडेको हो, त्यो घरमा एउटा घर छोड्दै बुनेको थियौँ नि, हो त्यो छोडेको घरमा यसरी एड गर्ने। यस्तो भयो हैन। अब चेन 3 वटा बुन्ने, यो एउटा अनि यो दुईटा अनि यो तीनवटा भयो हैन। यो चाहिँ एउटा डबल क्रोसेट बराबर हैन। अब एउटा डबल क्रोसेट अगाडिको घरमा यसरी यो भयो, टोटल दुईटा डबल क्रोसेट भयो हैन। अब 9वटा चेन, 1 2 3 4 गरेर टोटल 9वटा। यसरी 9वटा चेन बुनिसकेपछि यताको यो अघि एउटा घर छोडेको प्वाल देखेको छ नि, हो त्यहाँनिर फेरि डबल क्रोसेट, यो एउटा डबल क्रोसेट भयो हैन। फेरि सेम घरमा अर्को डबल क्रोसेट, यो चाहिँ इन्क्रिज बढाएको है। अब फेरि 9वटा चेन हैन, अनि फेरि यसरी नै सेम रिपिट गर्नु होला सबै वरिपरि।
यसरी पुरै राउन्ड बुनिसकेपछि यो लास्टको चेन बुनिरहेको छु नि त, 9वटा चेन। अनि यो सुरुको घरमा लगेर यहाँनिर स्लिप स्टिच बुनेर यो राउन्डलाई पनि कम्प्लिट गरिदिनु होला। यो राउन्ड बुझ्नुभयो होला नि, दुईटा एउटा घरमा दुईटा डबल क्रोसेट अनि चेन 9, अनि यो चाहिँ अघिको त्यो प्वाल प्वाल देखेको घरमा है। अनि यो राउन्ड कम्प्लिट भयो। अब अर्को राउन्ड बुन्नेछौँ। अर्को राउन्ड चाहिँ हामी ग्रिन कलरको धागोले बुन्नेछौँ। अनि यो ग्रिन कलरको धागोले सुरुमा चेन 3 बुन्ने, 1 भयो हैन, 2, अनि यो 3, 3मा चाहिँ यो सेतोलाई चेपेर बुन्नेछौँ। अब यहाँनिर डबल क्रोसेट, यो एउटा डबल क्रोसेट भयो हैन, चेन 3, यो अगाडिको डबल क्रोसेट, यो अगाडिको चाहिँ हामी बढाउने हैन, यो सिङ्गल भएपछि यो डबल हुनु पर्यो नि त। यो डबल, एउटा सिङ्गल भयो एउटा डबल हैन। अब फेरि एउटा सिङ्गल डबल क्रोसेट, अब यसको अगाडिको डबल डबल क्रोसेट, दुईटा डबल क्रोसेट एउटै घरमा, एक भयो, यही घरमा अर्को डबल क्रोसेट, दुई हैन। फेरि यसको अघिल्लोमा सिङ्गल एउटा डबल क्रोसेट, अब यो लास्टकोमा दुईटा डबल क्रोसेट, यो एउटा भयो, यो अर्को, यसरी यो सिधै हैन। अब चेन 3 2 3, अब यो सेतो धागोलाई छोडिदिने, फेरि यता पनि ग्रिनमा नै बुन्नेछ, हरियोमा नै। यो सुरुको घरमा सिङ्गल डबल क्रोसेट, एउटा डबल क्रोसेट हैन, यसको अघिल्लो घरमा दुईटा डबल क्रोसेट, एउटै घरमा दुईटा, यो एउटा भयो, फेरि त्यही घरमा अर्को दुईटा भयो हैन। यो दुईटा भएपछि यसको अघिल्लोमा एउटा एउटा डबल क्रोसेट, अब फेरि यसको अघिल्लो घरमा दुईटा डबल क्रोसेट, यो दुईटा भयो हैन। फेरि यसको अघिल्लो घरमा एउटा एउटा डबल क्रोसेट, अब यसको अघिल्लो घरमा दुईटा डबल क्रोसेट गरेर लास्टसम्म बुन्नु होला। अब यति बुनिसकेपछि चेन 3, अनि चेन 3 बुनेपछि फेरि यही प्याटर्न रिपिट गरेर अन्तिमसम्म बुन्नु होला। यो भयो। अब चेन 3, अब सेम यहाँ पनि त्यही जसरी यताको जसरी यहाँ सेम गरेर बुन्नु होला। व्हाइट कलरको पार्ट छँदैन, मैले भिडियो काटेर हाल्थेँ। अनि लास्टमा चाहिँ यसरी चेन 3 बुनेर यो सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर यो राउन्डलाई कम्प्लिट गरिदिनेछौँ यसरी। अब राउन्ड 5 बुन्नेछौँ। सुरुमा चेन 1, 1 सिङ्गल क्रोसेट, अघिल्लो घरमा हाफ डबल क्रोसेट, यसरी घुमाउने, यसरी तान्ने, अनि यो तिनटालाई एकैचोटि तान्ने हाफ डबल क्रोसेट चाहिँ। अब यहाँनिर अघिल्लो घरमा डबल क्रोसेट, यो भएन। अब यही घरमा फेरि अर्को यसरी यो एकचोटि बटार्यो, फेरि दुईचोटि बटार्यो हैन। अब फेरि यो अघिकै घरमा यसरी लग्यो, यो निकाल्यो हैन, चारवटा भयो हैन यताको। यो एकचोटि, दुईचोटि, अनि यो तिनचोटि गरेर यसरी ट्रिपल डबल क्रोसेट हैन, एउटै घरमा डबल क्रोसेट र यो त्यसको अघिल्लो घरमा फेरि डबल क्रोसेट, फेरि यही डबल क्रोसेट बुनेकै घरमा हाफ डबल क्रोसेट, अब यसको अघिल्लो घरमा सिङ्गल क्रोसेट, अब यसको अघिल्लो घरमा फेरि हाफ डबल क्रोसेट, अब यही घरमा फेरि डबल क्रोसेट, अब यसको अघिल्लो घरमा ट्रिपल डबल क्रोसेट यस्तो बटारेको होला।
यसरी बटार्यो, एकचोटि, दुईचोटि, तीनचोटि भयो हैन। अब यही घरमा डबल क्रोसेट, डबल क्रोसेट। अब यसको अघिल्लो घरमा हाफ डबल क्रोसेट, सरी यहाँ हाफ डबल क्रोसेट। अब लास्टकोमा सिङ्गल क्रोसेट। यहाँनिर सिङ्गल क्रोसेट यो सकेपछि यस्तो भयो यो। अब यो पछि तिनवटा चेन, 1 2 3 हैन। अब फेरि अघिकै जसरी सेम रिपिट गर्ने, सुरुमा सिङ्गल क्रोसेट, अब हाफ डबल क्रोसेट, अघिकै जस्तै सेम रिपिट। अब यहाँनिर डबल क्रोसेट, अब यही घरमा फेरि यस्तो घुमाएको वाला ट्रिपल वाला डबल क्रोसेट, अब यसको अघिल्लो घरमा डबल क्रोसेट, अनि त्यही यो अघिल्लो डबल क्रोसेट बुनेकै घरमा हाफ डबल क्रोसेट, अब अघिल्लो घरमा सिङ्गल क्रोसेट, अघिकै जस्तै सेम रिपिट भन्दैछु है मैले। अब त्यसपछि यहाँ हाफ डबल क्रोसेट, अब यो हाफ डबल क्रोसेट बुनेकै घरमा डबल क्रोसेट, अनि यहाँनिर तिनवटा यस्तो घुमाएको वाला डबल क्रोसेट, 1 2 3। अब यही घरमा डबल क्रोसेट, अब यसको अघिल्लो घरमा हाफ डबल क्रोसेट, अब लास्ट घरमा सिङ्गल क्रोसेट, अनि चेन 3 बुन्ने, अनि फेरि यही रिपिट गर्ने। यसरी नै लास्टसम्म बुनेर सिद्धाउनु होला। यो राउन्ड चाहिँ यो दुईटा भयो, अब दुईटा यहाँ अनि यहाँ यसरी नै बुन्नु होला। मैले भिडियो काटेर हाल्दै मैले चाहिँ बुनिसकेको छु, यही देख्न सक्नुहुन्छ। अब यहाँनिर सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर यो राउन्डलाई पनि कम्प्लिट गरिदिने। अब चाहिँ हामी यो ग्रिन कलरको धागो काट्नेछौँ। अहिलेसम्म चाहिँ यस्तो भयो है। अब यो ग्रिन कलरको धागोको काम चाहिँ सकियो। अब यसलाई काटिदिनु होला, यसरी काटेर यसलाई यसरी तानिदिनु होला। यस्तो भयो। अब चाहिँ हामी फेरि यो अघिको व्हाइट कलरको यहाँ छोडेको छौँ नि, यही धागो बुन्नेछौँ। यसरी सुरु गर्नु होला। सुरुमा अब हामी चेन 2 बुन्नेछौँ, चेन 3 सरी, यो बुनेको चेन 3लाई चाहिँ हामी एउटा डबल क्रोसेट मान्नेछौँ। यसरी यो 2 भयो, अब यहाँनिर 3, अब यसको अघिल्लो घरमा 1 डबल क्रोसेट इन्क्रिज गर्नेछौँ है, बढाउनेछौँ। एउटै घरमा दुईटा डबल क्रोसेट बुनेर यसरी यो एउटा डबल क्रोसेट, यो त्यही घरमा दुईटा डबल क्रोसेट भयो हैन। टोटल 3वटा डबल क्रोसेट, 1 2 3 हैन। अब हामी पछाडि बुन्नेछौँ यो अघिको चेन स्पेसमा, यो यहाँनिर यहाँ एक्स्ट्रा धागोहरू छ नि, यसलाई पनि यहीँबाट थिचेर लानेछौँ, अहिले सजिलो हुन्छ। यहाँनिर हामी टोटल 9वटा डबल क्रोसेट बुन्नेछौँ। यसरी बटार्यो यो चेनमा, एउटा, एउटा, यो 3, यो 4, 5 सँग 6वटा भयो, 7, योसँग 8 अनि योसँग 9। यसरी 9वटा बुनिसकेपछि अब फेरि यो अघिको यो यहाँनिर अघि बुनेको चेन दुईटा डबल क्रोसेटमा एउटामा सिङ्गल एउटा डबल क्रोसेट, त्यसको अघिल्लो घरमा दुईटा डबल क्रोसेट गरेर बुन्नेछौँ। भिडियोमा देखाए जसरी नै बुन्नु होला। यो एउटा डबल क्रोसेट भएन, अब यसको अघिल्लो घरमा यो एउटा डबल क्रोसेट अघिल्लो घरमा, फेरि सेम अघिल्लो घरमा अर्को दुईटा डबल क्रोसेट, जम्मा 3वटा डबल क्रोसेट हुनुपर्छ। यसरी 3टा भयो हैन। अब फेरि हामी यो चेनमा बुन्नेछौँ। चेनमा 9वटा डबल क्रोसेट गरेर बुनेर पुरै राउन्ड यसरी नै बुनेर कम्प्लिट गर्नु होला। तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ बुनिसकेँ, भिडियो चाहिँ काटेर हालिदिएँ। अब यो लास्टमा चाहिँ हामी सुरुको घरमा गएर यहाँनिर स्लिप स्टिच बुनेर यो राउन्डलाई पनि कम्प्लिट गर्नेछौँ यसरी। अनि हाम्रो यो राउन्ड पनि सक्यो। अब हामी अर्को राउन्ड बुन्नेछौँ। यस्तो भयो अहिलेसम्म चाहिँ। अब हामी राउन्ड 7 मा पनि सुरुमा चेन 3, अब यहाँनिर यो चेन 3 चाहिँ एउटा डबल क्रोसेट भयो। अब दुईटा डबल क्रोसेटमा यो एउटा डबल क्रोसेट, टोटल दुईटा डबल क्रोसेट भयो हैन। अब यसको अघिल्लो घरमा चाहिँ बढाउनेछौँ, दुईटा डबल क्रोसेट एउटै घरमा बुनेर बढाउनेछौँ। यो एउटा भयो। अब सेम घरमा फेरि अर्को यसरी। अब सेम फेरि 1 2 भयो अनि यो बढाएको भएन। सेम फेरि दुईटा घरमा चाहिँ एउटा एउटा डबल क्रोसेट अनि तिनटामा चाहिँ बढाउने। यो एउटा भयो, यसको अघिल्लोमा यो दुईटा भयो। अब यसको अघिल्लोमा चाहिँ बढाउनेछौँ, एउटै घरमा दुईटा बुनेर। यो एउटा, यो दुईवटा भयो। पुरै राउन्ड यसरी नै दुईटा डबल क्रोसेट अनि एउटामा बढाउने गर्नेछौँ है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अब यो एउटा डबल क्रोसेट हैन। अब यहाँनिर चाहिँ यो ग्रिन कलरको धागोलाई पनि हामी थिच्नेछौँ।
यो सिङ्गल क्रोसेट जुन ग्रिन कलरमा जहाँ सिङ्गल क्रोसेट बुनेको थियो नि त्यहीँबाट लिएर यसरी पछाडि पनि यसरी लिने अनि डबल क्रोसेट बुन्ने, यो दुईटालाई सँगै लिएर यसरी डबल क्रोसेट भयो हैन। अब यो दुईटा भयो नि त, अब दुईटा भयो। अब यसको अघिल्लो घरमा चाहिँ बढाउनेछ दुईटा डबल क्रोसेट एउटै घरमा बुनेर, एउटा भयो। अब यहीँनिर दुईटा बढाएर सक्यो। अब फेरि दुईटा डबल क्रोसेट एउटा एउटा घरमा, यो एउटा भयो, अघिल्लो घरमा एउटा, अब त्यसको अघिल्लो घरमा चाहिँ बढाउनेछ दुईटा डबल क्रोसेट एउटै घरमा बुनेर, यो एउटा भयो। अब त्यही घरमा फेरि अर्को सेम घरमा यसरी दुईटा भयो हैन। अब फेरि दुईटा डबल क्रोसेट, यो एउटा अघिल्लो घरमा एउटा गरेर दुईटा, अब तिनटामा बढाउने, दुईटा डबल क्रोसेट एउटै घरमा बुनेर। तपाईहरुले मैले बोलेको बुझ्नु भएन, कन्फ्युजन भयो भने सबटाइटल हेर्नु होला। यहाँनिर हामीले योसँग बढाएको भयो हैन। अब यसरी नै यता पनि सुरुमा एउटा डबल क्रोसेट, त्यसको अघिल्लो घरमा एउटा, फेरि अब यो टोटल दुईटा भयो हैन। अब यो तिनटाको पालोमा चाहिँ बढाउनेछौँ। बढाउनलाई दुईटा डबल क्रोसेट चाहिँ एउटै घरमा बुन्ने, यो एउटा भयो, फेरि त्यही घरमा यो दुईटा भयो हैन। अब यो एउटा डबल क्रोसेट बुनिसकेपछि अर्को डबल क्रोसेटमा चाहिँ ग्रिन कलरको पनि बुन्नेछौँ। ग्रिन कलरको चाहिँ सिङ्गल क्रोसेट जहाँ बुनेको थियौँ नि हामीले अघि, हो त्यो सिङ्गल क्रोसेट बुनेको घर अनि व्हाइट कलरको बुन्नुपर्ने घर यसरी सँगै लिएर बुन्नेछौँ। योसँग दुईटा डबल क्रोसेट भयो। अब यसको अघिल्लो घरमा बढाउने, यो एउटा भयो, सेम घरमा अर्को बुनेर बढाउने, दुईटा हैन। अब फेरि दुईटा डबल क्रोसेट एउटा घरमा, यो एउटा डबल क्रोसेट अनि यो दुईटा डबल क्रोसेट। अब यसको अघिल्लो घरमा बढाउने, यो भयो हैन। अब अघिल्लोमा बढाउने, यहाँनिर एउटा अनि दुईटा सेम घरमा बढाएको भयो यो। अब फेरि यसरी नै दुईटा डबल क्रोसेट एउटा एउटा घरमा अनि तिनटामा बढाउने गरेर बुन्नु होला पुरै राउन्ड। यहाँदेखि सेम यहाँ यहाँ गरेर अनि ग्रिन कलरकोलाई थिच्न नबिर्सिनु होला। मैले चाहिँ भिडियो काटेर हालिदिएँ, बुनिसकेँ, तपाईँहरूले देखिसक्नुभयो होला यो राउन्ड। अब यो राउन्ड चाहिँ यस्तो भएको छ। अब अन्तिममा चाहिँ हामी यो स्लिप स्टिच बुनेर यो राउन्डलाई कम्प्लिट गरिदिनेछौँ। यसरी स्लिप स्टिच बुनेर यो राउन्ड पनि सक्यो, यस्तो भयो। अब हामी अर्को राउन्ड बुन्नेछौँ। सुरुमा 6 चेन 1 बुन्ने अनि 6वटा सिङ्गल क्रोसेट, चेन 1, एउटा घरमा एउटा सिङ्गल क्रोसेट गर्ने, अब त्यसको अघिल्लो घरमा अर्को। यो 6वटा सिङ्गल क्रोसेट चाहिँ किन भन्दा हामीले यो राउन्ड चाहिँ बिचबाट सुरु गरेको छ नि त, यो पाटा चाहिँ नभए टोटल 10वटा हुनुपर्छ। अहिले यहाँ 6वटा बुनेको छौँ भने यो चेन 1 बुनेकोसँग 7वटा भयो होइन, अनि भरे चाहिँ 3वटा फेरि बुनेर 10वटा हुन्छ। योपट्टि चाहिँ 6वटा भयो भने अर्कोपट्टि चाहिँ 10वटा सिङ्गल क्रोसेट बुन्नुपर्छ है। देख्नुहुन्छ होला माथि 6वटा सिङ्गल क्रोसेट लेखेको छु भने तल 10वटा। अब यो 10वटा सिङ्गल क्रोसेट जसरी बुनिसकेपछि यहाँनिर सुरुमा हाफ डबल क्रोसेट अनि यसको अगाडि एउटामा डबल क्रोसेट, अब यसको अघिल्लो घरमा 2 डबल क्रोसेट बढाएको वाला क्या, एउटै घरमा दुईटा डबल क्रोसेट। यो 1 भयो, त्यही घरमा 2 भयो हैन। अब चेन 2, 2 डबल क्रोसेट बनेपछि यहाँनिर 1 2 चेन बुन्यो हैन। अब यसको अघिल्लो घरमा पनि फेरि 2 डबल क्रोसेट, यो 1 भयो। फेरि सेम घरमा त्यही एउटा डबल क्रोसेट बुनेको घरमा अर्को डबल क्रोसेट, यो 2 भयो। अब यसको अघिल्लो घरमा फेरि एउटा डबल क्रोसेट, यो 1 भयो। अब यसको अघिल्लो घरमा हाफ डबल क्रोसेट। यो चाहिँ यस्तो कर्नर बन्छ। अब चाहिँ हामी चारपट्टि बनाउँदैछौँ नि त, यस्तो एउटा कुना बन्यो यसरी नै। अब यहाँनिर चाहिँ 10वटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर अघि भनेको थिएँ नि, त्यसरी नै 10वटा सिङ्गल क्रोसेट बुन्नु होला। सरी, यसरी यसको अघिल्लोमा एउटा, फेरि अघिल्लोमा एउटा गरेर एउटामा एउटा सिङ्गल क्रोसेट बुनेर 10वटा घरमा बुन्नु होला। यसरी 10वटा बुनिसकेपछि अब फेरि हामी कर्नर बुन्नेछौँ। कर्नरमा चाहिँ सुरुमा हाफ डबल क्रोसेट, यसको अघिल्लो घरमा डबल क्रोसेट, अनि यसको अघिल्लो एउटै घरमा दुईटा डबल क्रोसेट, यो एउटा भयो, यसको अघिल्लोमा फेरि अर्को, ए अघिल्लोमा होइन सेम घरमा, सरी सेम घरमा दुईटा डबल क्रोसेट। अब चेन 2, हेर्नु एउटै घरमा दुईटा बुनेको छ है। अब चेन 2, अब यसको अघिल्लो घरमा अब चाहिँ दुईटा डबल क्रोसेट, एउटै घरमा दुईवटा डबल क्रोसेट, यो एउटा भयो, यो दुईटा भयो हैन। अब यसको अघिल्लो घरमा फेरि एउटा डबल क्रोसेट, यो अघिल्लो घरमा, अब यसको अघिल्लो घरमा हाफ डबल क्रोसेट। तपाईहरुले देख्न सक्नुहुन्छ हामीले दुईटा कर्नर चाहिँ बन्यो। अब यसरी नै सेम, अब यहाँबाट फेरि 10वटा सिङ्गल क्रोसेट, अनि फेरि कर्नर, फेरि 10वटा सिङ्गल क्रोसेट कर्नर, यसरी नै बुन्नु होला। मैले भिडियो काटेर हालेँ अनि यहाँसम्म बुनिसकेँ। अघि यहाँ 6वटा थियो नि त, अनि त्यो चेन वानसँग 7वटा भयो। अब 3टा बुन्दाखेरि 10वटा हुन्छ नि त यो साइडपट्टि पनि। त्यसैले गर्दा अब 3टा घरमा एउटा एउटा सिङ्गल क्रोसेट, यो दुईटा भयो, योसँग 3वटा भयो हैन। यति बुनिसकेपछि स्लिप स्टिच बुन्ने अनि यो राउन्डलाई कम्प्लिट गरिदिने। यो राउन्ड पनि सकियो। अब चाहिँ हाम्रो यो चारपाटे बन्यो नि त स्क्वायर सेपको यसरी। अब अर्को राउन्ड बुन्नेछौँ। सुरुमा चेन 3, 1 2 3। अब एभ्री घरमा डबल क्रोसेट, एउटा डबल क्रोसेट बुन्नु होला। प्रत्येक घरमा एउटा डबल क्रोसेट, एउटा बुने, यसको अघिल्लो घरमा अर्को, यसको अघिल्लो घरमा फेरि अर्को, अनि फेरि यसको अघिल्लो घरमा, यसको अघिल्लो घरमा, फेरि यसको अघिल्लो घरमा एउटा डबल क्रोसेट, यहाँनिर एउटा डबल क्रोसेट। पुरै घरमा चाहिँ प्रत्येक घरमा एउटा डबल क्रोसेट बुनिन्छ। अनि यो कर्नरमा मात्रै अलिकति डिफ्रेन्ट हो। यसरी डबल क्रोसेट बुन्दै बुन्दै कर्नरसम्म पुग्नु होला। यसरी यसरी भयो हैन। अब यो कर्नरमा पुग्यो नि त कुनामा, यो कुनामा चाहिँ सुरुमा 2 डबल क्रोसेट, यो 1 भयो हैन। फेरि त्यही कर्नरमै 2 भयो हैन। अब चेन 2, 1 2, अब फेरि त्यही कुनामै 2 डबल क्रोसेट, यो 1 भयो, फेरि त्यहीँनिर अर्को 2। अनि यति कर्नर बनिसकेपछि अब फेरि यो सुरुको घरदेखि यहाँदेखि स्टार्ट हुने घरदेखि एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर डबल क्रोसेट बुन्नु होला पुरै राउन्ड। हेर्न सक्नुहुन्छ यो कर्नरमा यस्तो भयो हैन यो कुनामा। अनि यो कुनामा पनि सेम बुन्नु होला। अनि यहाँ फेरि एउटामा एउटा गर्दै बुन्दै आएर यो कुनामा पनि सेम बुन्नु होला, यो कुनामा पनि सेम बुन्नु होला। अनि मैले भिडियो काटेर हालिदिएँ। अनि यहाँनिर अब लास्टमा हैन यसलाई चाहिँ स्लिप स्टिच नबुनिकन यसरी काटिदिनु होला। अनि यो चाहिँ सियोले गर्दा पनि हुन्छ, मैले यो बिचमै हुने भएकोले गर्दाखेरि कुरुसले नै यसरी बुने। यहाँबाट अब यो सुरुको घर छ नि, यो दुईटा, यो सुरुको घरमा यसरी कुरुस छिराउने उल्टोपट्टिबाट यसरी। अनि यो धागोलाई यसरी तान्ने हैन, यसरी यतापट्टि निकाल्ने हैन। निकालेपछि अब यहाँनिर यतापट्टि चाहिँ यहाँ छ नि, यहाँ चाहिँ यहाँबाट छिराएर यसरी बिचमा निकाल्ने। अनि यहाँबाट फेरि यो धागोलाई यसरी तानेर यसरी निकाल्ने। यसरी जोइन गर्दाखेरि चाहिँ जोइन गरेको गाँठो चाहिँ देखिन्न हेर्नु, नर्मल देखिन्छ नि त अरू जस्तै। यस्तो भयो। अब लास्ट राउन्ड है, यो चाहिँ यो सुगा कलर, यसलाई के कलर भन्छ खासमा, यो सुगा कलरको धागोले वरिपरि बुन्नेछौँ, बिट मार्नेछौँ। यसरी एड गर्नु होला। अनि यस्तो भयो। अनि यहाँनिर एभ्री घरमा सिङ्गल क्रोसेट बुन्ने। अनि यो सिङ्गल क्रोसेट एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर बुन्ने। अनि कर्नरमा कुना छ नि अघिको कुना, हो त्यो कुनामा चाहिँ 2 single crochet, chain 2, 2 single crochet गरेर बुन्नु होला। यहाँ तल तपाईहरुले सबटाइटलमा पनि हेर्न सक्नुहुन्छ, तपाईहरुले बुझ्नुभयो होला। प्रत्येक घरमा एउटा सिङ्गल क्रोसेट, अनि यो कुना कुना चार कुनामा चाहिँ दुईटा सिङ्गल क्रोसेट, दुईटा चेन, दुईटा सिङ्गल क्रोसेट बुनेर यो पुरै राउन्ड कम्प्लिट गर्नु होला है।
तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ यो बुनिसकेँ। अनि यो धागोलाई यसरी काटिदिनु होला। अनि अघि कुरुसले यो लुकाए चाहिँ गरेर अब चाहिँ सियोले सिलाउने छ। यसरी यता निकाल्ने अनि यो बिचबाट यता निकाल्ने अनि यो धागोलाई चाहिँ भित्र हालेर काटिदिनु होला यसरी। यति गरेपछि हामीले यो पाटा चाहिँ बनिसक्यो। यसरी नै अर्को पनि बनाउनु होला। स्क्वायर सेप चाहिँ बनिसक्यो। यसरी भित्र लाने, गाँठो बाँधेर यसरी सियोले लाने अनि यो धागोलाई अहिले काटिदिनु होला। अनि यो छ नि, यो घरिघरि लोचुने, यसलाई चाहिँ यस्तो गरेर यसलाई गाँठो बाँधेर सिलाएर यसलाई पनि काटिदिनु होला है। हाम्रो स्क्वायर सेप चाहिँ बनिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी नै टोटल तपाईहरुले 14 वटा बुन्नु होला, डिफ्रेन्ट 7वटा एउटा कलरको, 7वटा एउटा कलरको, तपाईहरुलाई मनपर्ने कलरको नै यसरी कलर मिलाउनु होला। तपाईहरुले देख्न सक्नुहुन्छ एउटा ग्रिन, एउटा सुगा कलर, एउटा हरियो, एउटा सुगा कलर गरेर मिलाएको छु हैन। सुरुमा त्यो अघि देखाएको जस्तो 4वटा, अनि सिलाउने चाहिँ यसरी म तपाईहरुलाई देखाउँछु। यो एउटा सिलाएर देखाउँछु, यसरी नै अरू पनि सिलाउनु होला। यसरी सियोले यहाँ गर्ने अनि यहाँनिर गाँठो बाँधिदिने हैन। यस्तो मैले सुर्काउने टाइपको गाँठो बाँधेको छु। यसरी गाँठो बाँधेँ अनि यसलाई यसरी सुर्काएँ हैन। अब यसलाई यता निकाल्ने। अब यो दुईटालाई चाहिँ यसरी यहाँनिर टुइटुइ सिलाउने छ, यसरी सिधा सिधा गरेर है। एउटा भयो, यसरी अघिल्लोमा, फेरि अघिल्लोमा। अघि नै मैले टक्क त्यो कलरहरू टक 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 मिलाएर राखेको थिएँ नि, त्यसरी नै त्यही सेपमा यसरी सिलाउनु होला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ सबै सिलाइसकेको छु। यसरी दुईटा पाटा हैन, चारटाको दुईटा दुईटा गरेर अनि बाँकी चाहिँ लाइन नै एउटा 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 गरेर सिलाउनु होला। यो चाहिँ लाइन हेर्नु है, यसरी सुरुमा हैन, यसरी एउटा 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 डिफ्रेन्ट डिफ्रेन्ट कलरको हैन, यसरी सिलाएपछि अब चाहिँ हामी यसलाई फेरि यहाँनिर यसरी सिलाउनेछौँ। यसरी भयो हैन। मैले साँच्ची यो सुल्टोपट्टिबाट सिलाएको है, तपाईहरु पनि सुल्टोपट्टिबाट सिलाउनु है। यसरी जोइन गर्नेछ। अब चाहिँ यो छ नि, यो एउटा टुप्पा, यो कलर याद गर्नु है। हेर्नु है, मैले यो ग्रिन ग्रिन राखेँ नि, यसरी होइन राख्ने चाहिँ, यो ग्रिनको छेउमा अर्को कलर हुनु पर्यो। यतापट्टि राख्दाखेरि ठ्याक्कै मिल्यो नि। यो ग्रिनको छेउमा अर्को कलर यसरी हुनु पर्यो हैन। अब यसरी सिलायो यहाँसम्म, यहाँदेखि फर्काएर यसरी सिलायो यहाँसम्म हैन। अनि फेरि यसरी सिलायो, यसरी यहाँसम्म सिलायो।
यसरी नै सिलाउनलाई हेर्नु, मैले सिलाइसकेँ हैन। अब अर्को पाटा पनि यसरी नै सिलाउनु होला। यस्तो भएन, बुझ्नुभयो होला नि मैले कहाँबाट कसरी सिलाएँ भनेर। अब यसलाई पनि यसरी नै सिलाउनु होला। सरी, यहाँबाट सुरु गरेर यसरी यहाँसम्म, यहाँबाट यहाँसम्म, यहाँदेखि यहाँसम्म। मैले सबै भिडियोहरू चाहिँ हालेको छुइनँ है, तपाईँहरूले सिलाउन बुझ्नुभयो भइगयो नि। धेरै लामो भइसक्यो भिडियो, त्यसैले गर्दा काट्दै हालिरहेको छु। यसरी मैले चाहिँ सबै सिलाइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए यस्तो भयो, हेर्नु देख्न सक्नुहुन्छ, एउटै कलरको छैन नि, डिफ्रेन्ट डिफ्रेन्ट कलर टपटप राखेको छ। अनि अब हामी यहाँनिर फेरि यो सुगा कलरको धागोले सिलाउनेछौँ, बुन्नेछौँ। यसरी स्लिप not बनाउनु होला अनि यहाँनिर एड गर्नु होला। यो मुखमा वरिपरि बुन्नेछौँ। अब चाहिँ यसरी यो भएन, मैले यो बिचदेखि ठ्याक्क छेउदेखि सुरु गरेँ। यसरी चेन वान, एउटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा सिङ्गल क्रोसेट गरेर पुरै राउन्ड यो मुखतिर बुन्नु होला है। यसरी यहाँसम्म सिलाउने हैन, देख्न सक्नुहुन्छ मैले सिलाइसकेँ है वरिपरि। अब यो लास्टमा स्लिप स्टिच बनाएर यो राउन्डलाई कम्प्लिट गरिदिने। अनि यसरी नै अर्को राउन्ड पनि बुन्नु होला, चेन वान बुनेर अझै अरू राउन्ड पनि बुन्नु होला। टोटल 5वटा राउन्ड बुन्नु होला। यो एउटा भयो, अब दुईटा, तिनटा, चारटा, पाँचवटा बुन्नु होला। म बुनिसकेर तपाईँलाई देखाउँछु ल। तपाईहरुले देख्न सक्नुहुन्छ, यो मैले चाहिँ बुनिसकेँ। अनि मैले यो यसरी बोक्ने पनि बुनिसकेँ। यो अब अर्को एउटा बुनेर तपाईहरुलाई देखाउने छु कसरी बुन्ने भनेर। यो यसरी यो यतापट्टिको पाटा भएन, यसको ठ्याक्कै बिचबाट यहाँ भएन, यो पाटा सुरु गरेको ठ्याक्कै 5 घर उताबाट यतापट्टिको र उतापट्टिको यो बोक्ने झुन्डाउने चाहिँ सिधा सिधा गर्नु होला। अनि ठ्याक्क अर्कालेर कहाँ राख्दा ठिक्क हुन्छ त्यही अनुसारले राख्नु होला। मैले चाहिँ यहाँ गनेर चिन्ह लगाएँ। अनि यो कलरको धागो यसरी अघिको जसरी स्लिप not बनाएर यसरी एड गर्ने। सुरुमा यसरी चेन वान, अब सिङ्गल क्रोसेट, टोटल 7वटा सिङ्गल क्रोसेट। यो एक भयो हैन, यो दुई, तिन, चार, अनि यो 5 भयो, 6, अनि यो 7 हैन, यसरी 7 बन्यो। अब यो त्यसपछि यसरी, अनि यहाँनिर हामी चेन बुन्नेछौँ 3 1, 2, अनि त्यसपछि अब यहाँनिर फेरि डबल क्रोसेट एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर टोटल 7वटा डबल क्रोसेट यसरी। योसँग 6 भयो हैन। अब योसँग 7वटा डबल क्रोसेट भयो। अब फेरि चेन बुन्नु होला, चेन 1 2, अनि फेरि यसरी घुमाउने, अनि फेरि डबल क्रोसेट 1 2, अनि यो 3 भयो, अनि यो 4वटा डबल क्रोसेट, 5वटा डबल क्रोसेट, 6वटा डबल क्रोसेट, अनि योसँग 7वटा भयो हैन। अनि यसरी नै अब पुरै 45 वटा राउन्ड चाहिँ बुनेको छु। यो यसो झुन्डाउनेपट्टि मात्रै मैले चाहिँ तपाईहरुलाई चाहिँ कतिको लामो राख्नु मनपर्छ त्यही अनुसार नापेर बनाउनु होला। यसरी नै सेम गरेर यो झुन्डाउने चाहिँ बुन्नु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ 45 वटा बुनिसकेँ। अनि अलिकति लामो धागो राखेर यसरी काट्दै अब यो धागोले यता सिलाउने छ नि त, त्यसैले गर्दा सरी। अनि यसरी अघिको जसरी टक्क नाप्ने, अनि त्यसपछि यसरी नाप्यो, यसरी काउन्ट गरेर अघि उतापट्टिकोसँग सिधा हुनु पर्यो है। यहाँ भयो। अब चाहिँ यहाँनिर हामी यसलाई सियोले सिलाउनेछौँ। यहाँनिर मैले यो गनेको याद रहनलाई यसरी यो लगाएको चिन्ह, अनि यो सियोले यसरी भयो। अनि यो सियोले टुई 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 सिलाउनु होला यो। तपाईहरुले देख्न सक्नुहुन्छ यो मैले चाहिँ सिलाइसकेँ। यसरी नै तपाईहरुले पनि सिलाउनु होला। एकपट्टिको चाहिँ सिलाउनु पर्दैन सुरुमा स्टार्ट गर्दा, अनि यो अर्कोपट्टिको चाहिँ सिलाउने, अनि यसरी गाँठो बान्ने, अनि यो धागोलाई अघि चाहिँ भित्र लगेर काटिदिनु होला यसरी।
देख्न सक्नुहुन्छ यी झुन्डाउने चाहिँ रेडी भयो। अब यो कुना कुना यसरी छेउछेउ सबै ठाउँ चाहिँ हामी सिङ्गल क्रोसेट बुन्नेछौँ। सिङ्गल क्रोसेट बुनेर चाहिँ बिट मार्नेछौँ। अब चाहिँ यो लास्ट हो। यसरी मैले भिडियोमा देखाए जसरी नै तपाईहरुले पनि सिङ्गल क्रोसेट बुनेर वरिपरि यो गर्नुहोला, बिट मार्नुहोला। यसरी चेन वान बुन्यो, एउटा घरमा एउटा, त्यसको अघिल्लो घरमा एउटा गरेर भिडियोमा देखाए जसरी नै गर्नुहोला तपाईहरुले पनि।
अनि यति बुनिसकेपछि चाहिँ यो झोला चाहिँ कम्प्लिट हुन्छ। मैले आशा गरेको छु तपाईँहरूले यो भिडियोबाट चाहिँ यो झोला बुन्नु सिक्नु सक्नुभयो होला भनेर। यदि तपाईँहरूले बुन्नु सिक्नु सक्नु भएन, कुनै पनि कुरा बुझ्नु भएन भने चाहिँ तपाईँले मलाई डाइरेक्ट कमेन्टमा सोध्न सक्नुहुन्छ। अनि यो झोला चाहिँ मैले यो भिडियोमा चाहिँ भित्री चाहिँ कसरी हाल्ने भनेर सिकाएको छैन। यदि तपाईँहरूलाई भित्री हाल्न सिक्नु मन छ भने चाहिँ मलाई कमेन्टमा भन्नुहोला, आउने भिडियोमा म हाल्ने छु कसरी सिलाउँछ भित्री भनेर पनि। अनि यो झोला चाहिँ भित्री हालेर बोक्नु भयो भने अझै राम्रो हुन्छ, नभए यत्तिकै बोक्दा पनि हुन्छ। अनि त्यसपछि यसरी यो इन्डिङ गर्ने। अनि तपाईँले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई मेरो भिडियो मन पर्यो भने, बुझ्नु सक्नुभयो, सजिलो लाग्यो भने चाहिँ तपाईँलाई, तपाईँको परिवार, तपाईँको साथी, नजिकको कोही कसैलाई पनि सेयर गर्न सक्नुहुन्छ, जसलाई चाहिँ यसरी बुन्न मनपर्छ, बुन्न सिक्न, उहाँहरूलाई सेयर गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। बाई।